यिनीहरू मतलब के भने त्यो नेता लायकै होइनन्। यी चाहिँ दुई कौडीका गाउँघरमा चाहिँ ठेक्कापट्टा गर्ने चाहिँ मतलब के भने यो ड्राइभर खलासी जस्ता हुन्। हेर्नुहोस् त,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु।
ओलीले सँगसँगै रविलाई पनि लाने भयो। रविलाई छोप्दा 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 थमथमाउँदा थमथमाउँदा ओली पनि फस्ने भयो, रवि पनि फस्छन्। अहिले सबै भण्डाफोर हुँदैछ। अब अहिले सबभन्दा गाह्रो चाहिँ तपाईँको काङ्ग्रेस प्रचण्डजीलाई छ।
यो दृश्य के हो भने यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा।
देउवाको छोराले चाहिँ नि अरबौँको अरबौँको जमिन अहिले खरिद गरिरहेको छ है। त्यो पनि कारवाही होला नि, सम्पत्ति शुद्धिकरणले हेर्ला।
अब समिति बन्दैन, अब समिति त्यो शर्तमा बन्छ कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ल्यो भने। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ?
सरकार त ढल्छ ढल्छ, पक्कै ढल्छ, तर गिरिबन्धुको कारणले ढल्छ, सहकारी काण्डले ढल्छ। अब एउटा बलियो सरकार नआएसम्म अब मतलब के भने गाह्रो छ कि एउटा बलियो सरकार आउनुपर्छ। अब को आउँछ थाहा छैन, देखेको छैन, कोही देखेको यी चोरै चोर छन्।
खै तर देखिएको त यहाँ कोही पनि छैन।
पूर्व प्रधानमन्त्रीले अट्याक गर्नुभएको छ।
कहाँ कसले भने तपाईँ?
सबैभन्दा ठुलो, सबैभन्दा ठुलो
कसले भने कुरा? तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ।
हामीले कहाँ रेकर्ड देखाउनुहोस् तपाईँले।
कानुनै बदलेर भ्रष्टाचार गरेको देखियो ओलीजीले। ओलीजी भ्रष्टाचारी हुन्, ल यति हो, भ्रष्टाचारी नै हुन्, ठाडै भने मैले।
जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको।
एमाले बेच्या। एमालेको समयमा गृहमन्त्री ओली थिए, मनमोहन प्रधानमन्त्री थिए, उप प्रधानमन्त्री माधव कुमार नेपाल थिए। त्यही समयमा चाहिँ मतलब के हो भने गिरिबन्धुको चाहिँ जग्गा सट्टापट्टाको चाहिँ स्वीकृति दियो।
टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने।
एक कट्ठा जमिनको 1 करोड जान्छ अहिले त्यहाँ। ल बताउनुहोस्, 400 बिघा जमिनको गडबड छ, कति कति अर्ब हो, कति खर्ब हो
त्यसैले चाहिँ पोलिरहेको छ ओलीलाई।
अहिले पोलेको छ। मेरो विचारले एक दुई दिन यतादेखि सुत्न पनि सकेका छैनन्, तिनी बौलाउँछन् अब। र कतिसम्म आतताई र कतिसम्म राष्ट्रद्रोही रहेछन् भन्ने कुराको प्रश्न हो। अब मतलब के भने केपीले कसरी अनुहार देखाएर हिँड्छ, मलाई चाहिँ लाज लागिरहेछ। यस्तो ठाडै देश बेच्ने, ठाडै कानुनलाई हस्तक्षेप गर्ने र आफूलाई फाइदा हुन्छ भने कानुनै बनाउने, अझ फुर्ती फुर्ती गरेर चाहिँ ओली हिँड्छन् भने ओलीका अरू पनि काण्ड अब निस्किन्छन् र ओली कारबाहीमा पर्छन्।
तपाईँको भनाइअनुसार उसले अब राजनीतिक जीवनबाट सन्यास लिनु पर्यो।
सन्यास लिनु पर्यो र पश्चाताप गर्नु पर्यो, मैले गल्ती गरेँ भन्ने कुरा भन्नु पर्यो र दोस्रो मान्छेलाई चाहिँ नि आफ्नो लिडरसिप दिनु पर्यो। के उनले मात्र ठेक्का ल्याएका छन् यो देशको? राजा महाराजाले चाहिँ बचाएको घर जमिन, इन्डस्ट्री, घर खेत जमिन, सार्वजनिक सम्पत्ति सब बेचेर खाने यिनीहरू ठाडै चाहिँ नि मतलब के भने देश बेचिरहेका छन्। हामीले चाहिँ सहेर बस्नुपर्ने र यिनलाई कारवाही गर्नुपर्छ, यिनीहरूलाई साँच्चै पनि ट्रायल गर्नुपर्छ। नाङ्गो झार बनाएर चाहिँ तपाईँको ओपन थिएटरमा सार्वजनिक चौरमा लगेर चाहिँ यसलाई चाहिँ मतलब के भने कारवाही गर्नुपर्छ। काङ्ग्रेस पनि मतलब के शुद्ध छ भने आएन मैले, काङ्ग्रेस पनि बदमास हो। बोइङ काण्ड काङ्ग्रेसको, लौडा काण्ड काङ्ग्रेसको, यति काण्ड काङ्ग्रेसको, कसले कतिवटा छ, कतिवटा छ, काण्डै काण्ड छ। गिरिजाप्रसाद कोइरालाले देश साफ बेच्या हो, हामीलाई पनि थाहा छ कुरा।
समसामयिक विषयमा कुराकानी गर्नको लागि युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत जङ्गम सर, स्वागत छ।
हस्, धन्यवाद।
गिरिबन्धु टी स्टेटको कुरा चाहिँ धेरै माथि उठिरहेको छ। अन्तरिम आदेश जारी गरेर पहिलाको फैसलालाई चाहिँ उल्ट्याएको छ। त्यसपछि चाहिँ ओली एकाएक आक्रामक भएर 70 बिघा जमिन चाहिँ काङ्ग्रेसले बेच्यो भनेर हिजो बोल्यो, सुन्नुभयो होला नि तपाईँले?
हो, सुने मैले, थाहा पाएँ।
यो के साँच्चै काङ्ग्रेसले बेचेको हो त यो?
तर होइन, यो एमाले बेच्या। एमालेको समयमा गृहमन्त्री ओली थिए, मनमोहन प्रधानमन्त्री थिए, उप प्रधानमन्त्री नेपाल थिए, माधव कुमार नेपाल थिए। त्यही समयमा चाहिँ मतलब के हो भने गिरिबन्धुको चाहिँ जग्गा सट्टापट्टाको चाहिँ स्वीकृति दियो उनीहरूले
2052 सालमा।
51-52 सालमा। र त्यसपछि सूर्यबहादुरको टाइममा फेरि बेच्ने स्वीकृति भयो। 70 बिघा चाहिँ हिनामिना भएको थियो, त्यो पनि फर्किन्छ। अब यसपालिको यो चाहिँ नि उसले फर्किन्छ। अब यहाँ कुरो के आयो भने कतिसम्म नीच र कतिसम्म आतताई र कतिसम्म राष्ट्रद्रोही रहेछन् भन्ने कुराको प्रश्न हो। अब मतलब के भने केपीले कसरी अनुहार देखाएर हिँड्छ, मलाई चाहिँ लाज लागिरहेछ। र उनका चाहिँ 6 लाख कार्यकर्ताले उनलाई चाहिँ नेता मानेर केपी बा भन्न अब कसरी सक्छन्? त्यस्तो ठाडै देश बेच्ने, ठाडै चाहिँ मतलब के भने कानुनलाई हस्तक्षेप गर्ने र आफूलाई फाइदा हुन्छ भने कानुनै बनाउने नीतिगत, त्यसलाई त बेहिसाबसँगले चाहिँ मतलब के भनेदेखि मुख तोड जवाफ दियो नि त सर्वोच्चले कि अनुचित काम गर्यो भनेर। अब अनुचित काम गर्यो भनेर चाहिँ औँल्याइसकेपछि उचित काम गरेर देखाउने कि हो अनुचित रहेछ भनेर नैतिकताको आधारमा अब म हटेर बस्ने, अझ फुर्ती फुर्ती गरेर चाहिँ ओली हिँड्छन् भने ओलीका अरू पनि काण्ड अब निस्किन्छन् र ओली कारबाहीमा पर्छन्।
तपाईँको भनाइअनुसार उसले अब राजनीतिक जीवनबाट सन्यास लिनु पर्यो।
सन्यास लिनु पर्यो र पश्चाताप गर्नु पर्यो, मैले गल्ती गरेँ भन्ने कुरा भन्नु पर्यो र दोस्रो मान्छेलाई चाहिँ नि आफ्नो लिडरसिप दिनु पर्यो। के उनले मात्रै ठेक्का ल्याएका छन् यो देशको? राजा महाराजाले चाहिँ बचाएको घर जमिन, तपाईँको चाहिँ इन्डस्ट्री, घर खेत जमिन, सार्वजनिक सम्पत्ति सब बेचेर खाने यिनीहरू ठाडै चाहिँ नि मतलब के भने देश बेचिरहेका छन्। हामीले चाहिँ सहेर बस्नु पर्ने र यिनलाई कारबाही गर्नुपर्छ, यिनीहरूलाई साँच्चै पनि ट्रायल गर्नुपर्छ। नाङ्गो झार बनाएर चाहिँ तपाईँको ओपन थिएटरमा सार्वजनिक चाहिँ जीवन, सार्वजनिक चाहिँ तपाईँको चाहिँ नि उसमा के अरे यो चौरमा लगेर चाहिँ यसलाई चाहिँ मतलब के भने कारबाही गर्नुपर्छ हाम्रो लागि हो भने। तर कसले गर्ने? कानुनै चाहिँ त्यस्तो कारबाही गर्ने। ठाडो कि चाहिँ मुस्लिमको कानुन ल्याउनु पऱ्यो, बदमासी गरिस् तर हात काट्छु, नराम्रो गरिस् त आँखा सिद्ध्याइन्छु, तैँले नराम्रो गरिस् मृत्युदण्ड दिन्छु, त्यो छैन। तर पनि मृत्युदण्ड देश सरहको चाहिँ मतलब घृणा त हामी गर्न सक्छौँ नि, भएर घृणा त गर्न सक्छौँ नि, एत बदमास भनेर त्यो उसको चाहिँ मतलब के नेतृत्वलाई चाहिँ दुत्कार्न सक्छौँ नि, त्यो गरौँ न, त्यसो गर्दा नि हुन्छ।
जसरी तपाईँले अहिले भन्नुभयो उनको मात्रै हो र भन्ने कुरा, उनको विपक्षमा बोल्दा पनि काङ्ग्रेसले केही शब्द निकालेका थिए। हिजो उनले के भन्यो कि काङ्ग्रेसको मात्रै देश हो र यो हाम्रो देश होइन, काङ्ग्रेसले प्रधानमन्त्री दिँदा हुने रविलाई हामीले गृहमन्त्री बनाएर सरकार चलाउन नमिल्ने भन्ने जस्ता कुराहरू पनि गरे। उनलाई पर्दाखेरि त यस्ता यस्ता शब्द बोल्नेले नेपाली जनताको कुरा चाहिँ सुनेर नेपाली जनताप्रति काम गर्नु पर्दैन थियो यिनीहरूले।
होइन, यिनीहरू मतलब के भने त्यो नेता लायकै होइनन्। यी चाहिँ दुई कौडीका गाउँघरमा चाहिँ मतलब के भनेदेखि मतलब के भने यो ठेक्कापट्टा गर्ने चाहिँ मतलब के भने यो ड्राइभर खलासी जस्ता हुन्। हेर्नुहोस् त बोलेको कस्तो नराम्रो शब्द बोल्छन्। एउटा चाहिँ नि निष्ठा छैन, एउटा कुनै धर्म छैन, एउटा चाहिँ कसरी बोल्नुपर्छ भन्ने एउटा मर्यादा छैन, मन पर्दो बोलिरहेछ। अब अहिले चाहिँ मतलब के भने काङ्ग्रेसले गर्यो, काङ्ग्रेसले पनि मतलब के शुद्ध छ भने आएन मैले, काङ्ग्रेस पनि बदमास हो। बोइङ काण्ड काङ्ग्रेसको, लौडा काण्ड काङ्ग्रेसको, यति काण्ड काङ्ग्रेसको, कसले कतिवटा छ, कतिवटा छ, काण्डै काण्ड छ। गिरिजाप्रसाद कोइरालाले देश साफ बेच्या हो, हामीलाई पनि थाहा छ कुरा, तर कारवाही गर्छौँ नि हामी, बिस्तारै आउँछ नि। तर अहिले गिरिजाप्रसाद त मरेका छन् होइन, मरिसके, तर यो ओली त जिउँदो छ नि, मनमोहनलाई त भन्ने कुरो भएन नि, मनमोहन अहिले गइसके, त यिनी त जिउँदो छ नि, यिनलाई त भन्नु पऱ्यो नि।
गिरिबन्धुमा चाहिँ यो काङ्ग्रेसको हात छ कि छैन?
गिरिबन्धुमा काङ्ग्रेसको हात बहुत कम छ, बहुत कम। र जति चाहिँ मतलब के भने 100% चाहिँ तपाईँको चाहिँ मतलब के भने 98% 94% उसको छ, केपीको छ भने 2-4% उसको काङ्ग्रेसको पनि छ।
एमालेको। फेरि कति बिघा त फेरि देउवा पत्नीको नाममा सारी दिएको भन्ने जस्ता कुराहरू पनि निस्किरहेका छन्।
छैन छैन, देउवाको त्यस्तो नाउँमा छैन। बरु देउवाको छोराले चाहिँ नि अरबौँको अरबौँको जमिन अहिले खरिद गरिरहेको छ है, त्यो पनि कारवाही होला नि, सम्पत्ति शुद्धिकरणले हेर्ला के गर्ला, त्यो तफसिलको कुरा। तर अहिले वर्तमानमा चाहिँ मतलब के हो भने जुन कानुनै बदलेर जुन चाहिँ भ्रष्टाचार गरेको देखियो ओलीजीले, ओलीजी भ्रष्टाचारी हुन्, ल यति हो, भ्रष्टाचारी नै हुन्, ठाडै भने मैले।
एकचोटि यस्तै गरेर हामीले उनको बारेमा कुरा गर्दाखेरि मेरो कति सम्पत्ति छ देखाइदेऊ, उसैको नाममा देऊ भनेर त कुरा फर्काएका थिए। अब हामीले भ्रष्टाचारी भन्दा भोलि फेरि हामीमाथि नै खनिने त होइन।
खनिन्छ नि त। मैले तपाईँकै चाहिँ च्यानलमा भने हो नि 20 अरब रुपियाँ छ केपीसँग अब चुनाव लड्नको लागि भन्दाखेरि फलानोजीले यसरी चाहिँ नि मतलब मेरो नाउँ नलिकन 20 अर्ब छ भन्नुभयो, ल बताइदिनुहोस् मेरो भएको 20 अर्ब उहाँकै नाउँमा चाहिँ नि ब्याङ्कमा ट्रान्सफर गरिदिन्छु भन्नु, खै मलाई त 20 रुपियाँ नै आएन, पाउनु त मैले पाउनु पऱ्यो नि 20 अर्ब रुपियाँ छ पनि उनीसँग। अब अहिले झन् यो गिरिबन्धुले त त्योभन्दा बढी चाहिँ नि कम खर्बको कुरा आयो यहाँ त, अर्ब पनि होइन।
अहिले ओलीसँग कति पैसा छ त? अब
एक कट्ठा जमिनको 1 करोड जान्छ अहिले त्यहाँ।
ल बताउनुहोस्, 400 बिघा जमिनको गडबड छ, कति कति अर्ब हो, कति खर्ब हो।
त्यसैले चाहिँ पोलिरहेको छ ओलीलाई।
अहिले पोलेको छ। मेरो विचारले एक दुई दिन यतादेखि सुत्न पनि सकेका छैनन्, तिनी बौलाउँछन् अब।
जुन कुरा ओलीले हिजो बोले त्यही बोलीको कारण ओली फन्दामा परे भन्ने कुराहरू पनि आइरहेको छ।
हो, आइरहेछ।
हिजो यदि ओलीले ती कुरा नकोट्याएको भए त आज यी कुराहरू पनि आउँदैन थिए होला।
अब ओलीले सँगसँगै रविलाई पनि लाने भयो, रविलाई छोप्दा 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 थमथमाउँदा थमथमाउँदा ओली पनि फस्ने भयो, रवि पनि फस्छन्। अहिले सबै भण्डाफोर हुँदैछ। अब अहिले सबभन्दा गाह्रो चाहिँ तपाईँको काङ्ग्रेस प्रचण्डजीलाई छ। अब प्रचण्डजी पनि ओलीद्वारा बनेको प्रधानमन्त्री होइन, प्रचण्डकै चाहिँ नि मतलब के भने सहयोगको लागि ओलीले उप प्रधानमन्त्री दिएको रविलाई होइन, रविलाई चाहिँ रविको विरुद्धमा चाहिँ कुनै किसिमको चाहिँ नि आयोग गठन गर्न नपाउने, संसदीय समिति गठन गर्न नपाउने अडान दिइराखेका मान्छे अब उनकै विरुद्धमा संसदीय समिति गठन गर्ने भइसक्यो। ओली के गर्छ हेर्नुहोस् अब।
अब यो गिरिबन्धुकै कारणले यो सरकार ढल्छ अब।
हो, सरकार त ढल्छ ढल्छ, पक्कै ढल्छ, तर गिरिबन्धुको कारणले ढल्छ, सहकारी काण्डले ढल्छ। अब एउटा बलियो सरकार नआएसम्म अब मतलब के भने गाह्रो छ कि, एउटा बलियो सरकार आउनुपर्छ। अब को आउँछ थाहा छैन,
खै तर देखिएको त यहाँ कोही पनि छैन।
देखेकै छैन, कोही देखेको यी चोरै चोर छन्, एउटा पनि सधैँ छैन,
तर कतिले चाहिँ अब मध्यावधिमा जाने जस्तो छाँटकाट पनि देखियो भनिरहेका छन्। के जान सक्छ अब मध्यावधिमा जान सक्छ?
सक्दैन। कसले पठाउने? अब मध्यावधिमा जानको लागि त मतलब प्रधानमन्त्री तयार हुनु पऱ्यो नि। प्रधानमन्त्री मध्यावधिमा गयो भने अहिले जो जति 20-30 सिट छ त्यो पनि समाप्त गरेर 10 सिटमा आउँछ उनीहरू। कस्तो गाह्रो छ, मध्यावधिमा कसरी जाने?
भनेपछि अब यही तवरले चाहिँ नेपाली जनताले दुःख पाउने बाहेक केही उपाय छैन।
अरू केही उपाय छैन, केही उपाय छैन।
जिल्ला अदालतले दोषी ठहर गरेपछि सन्दीप लामिछानेलाई दोषी भनेर करार गरिएको थियो, तर सो फैसला हिजो एकाएक उच्चले उल्ट्यायो र निर्दोष साबित गरिदियो। यो विषयवस्तुलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन, यो सरल किसिमबाट मैले तपाईँको उसमा पनि भनिसकेको छु, च्यानलमा पनि, कि यो चाहिँ वास्तवमा उच्च अदालतले यिनलाई केही कन्सिडर गर्छ र केही हेर्छ भनेर भनेको थिएँ मैले। किन प्रायोरिटीमा दिने बित्तिकै हामीलाई थाहा हुन्छ। प्रायोरिटी भनेको तपाईँको चाहिँ अग्राधिकार दियो मुद्दालाई, अग्राधिकार दिने बित्तिकै एकै नम्बरमा पर्छ र चाहिँ नि धेरै पन्छिन नि मिल्दैन। अग्राधिकार दिएको मुद्दा 7 दिनभित्र पेशी आउनै पर्छ, 1 महिना 2 महिना टाढा जान मिल्दैन। त्यसैले पनि मतलब के हो भने यो साङ्केतिक रूपमा के बुझिएको थियो भने उच्च अदालतले यिनलाई सफाइ दिन्छन् भन्ने हामीले बुझेका थियौँ र मैले भनेको पनि थिएँ वास्तवमा, भनेको थिएँ, सफाइ पाउँछ भनेर भनेको थिएँ र खेल्न पाउँछ पनि भन्दै थिएँ मैले।
तपाईँले योभन्दा अगाडि पनि भन्नुभएको थियो सफाइ पाउँछन् भनेर,
अझ खेल्न पाउने नै अवस्था आयो अहिले त।
विश्वकपमा जाने तयारी छ भन्ने कुरा पनि आइरहेछ।
क्यानले पनि मतलब के भने मनोनयन गरिसकेको छ भन्ने सुनेको छु र भ्याउँछ पनि, अहिले अझ टाइम छ बाँकी, त्यस कारणले जान्छ।
अझै पनि सन्दीपले चाहिँ उत्साहित हुने ठाउँ छैन। अझै पनि गौशाला 26 को चाहिँ अझै उच्च तहमा जाने, सर्वोच्चमा जाने मनस्थिति बन्यो भने अझै पनि अप्ठ्यारो अवस्था छ भन्ने कुराहरू पनि आइरहेछ। यो विषयवस्तुले चाहिँ कहाँसम्म जाला?
अब यो वस्तु के हो भने तपाईँको व्यक्तिको मुद्दा हो भने व्यक्ति जान सक्थ्यो, किन मर्कै पर्यो भनेर। अब यो नेपाल सरकार वादी भएको मुद्दा हो, त्यस कारण नेपाल सरकारले चाहिँ नि उच्च तहलाई अनर गर्नुपर्छ, उच्च अदालतलाई। पहिलो अदालत हारे पनि जिते पनि उच्च अदालत जानैपर्छ पुनरावेदन। त्यो पुनरावेदन यो अन्तिम हो, त्यहाँभन्दा बढी चाहिँ जान मिल्दैन,
भनेपछि सरकारी तवरबाट चाहिँ अब योभन्दा अगाडि बढ्दैनन्।
माथि जान मिल्दैन। र त्यो जाँदा उच्च अदालतको मानहानि हुन्छ फेरि, त्यो कुरो यस्तो हुन्छ। किनभने अब यो सर्वोच्चमा जाने मुद्दै होइन, उच्चमा टुङ्ग्यो, सिद्धियो, यसको तह सकियो। अब उच्चमा चाहिँ नि के सर्वोच्चमा चाहिँ कस्तो किसिमको मुद्दा जान्छ भने ज्यादै नै मर्का परेको होइन हो भने जान्छ, तर डाइरेक्ट मुद्दा लिँदैन सर्वोच्चले। त्यहाँ तपाईँको निवेदन मात्र लिन्छ पहिले, निवेदन लिएर यो सर्वोच्चले निस्सा दिन मिल्छ कि मिल्दैन, सर्वोच्चमा ल्याउन मिल्छ कि मिल्दैन भनेर विशेष निर्णय गर्नुपर्छ र निस्सा दिनुपर्छ। निस्सा भनेको कस्तो हो भने फेरि नयाँ किसिमबाट चाहिँ नि केसलाई चाहिँ स्थापित गर्नुपर्छ। भन्दाखेरि त सरकारी वकिलले त जाँदैन त्यसरी, किनभने यसमा के मर्का परेको छ र कसलाई। अब बाँकी रह्यो मतलब कि लेडी अहिलेसम्म देखिया छैन, लेडीले जाहेरी मात्रै गरे हो, उसको कुरो त टुङ्ग्यो, सिद्धियो उच्चमा गएपछि।
सन्दीपले पनि म 1.5 वर्षदेखि चाहिँ उमा फसेको थिएँ, बल्ल मलाई चाहिँ न्याय दियो, अब पहिलाभन्दा पनि म राम्रोसँग आफ्नो देशको नाम चाहिँ चम्काउँछु भनेर हिजो मुख पनि खोले।
हो, त्यो राम्रो हो, त्यो गरौँ न। यसपालि सबैको एउटा उनीप्रति सहानुभूति पनि छ, र मतलब के भने उनलाई चाहिँ नि छुट दियोस्, सफाइ दियोस् र उनले गएर चाहिँ देशको लागि खेलुन् र नाम कमाउन् भन्ने चाहिँ नि मतलब सबैको चाहिँ नि मतलब आशय पनि थियो। र धेरै फलोवर्सहरूले उनको मतलब के भने राम्रो होस् भन्ने पक्षमा चाहिँ नि प्रार्थना नै गरेका थिए। र हामीले पनि यो सन्दीप चाहिँ नि मतलब के भने बेकसुर साबित होस् भन्ने चाहिँ नि हामीले न्यायिक रूपमा है, उनले के कसुर गरे कसो कसुर गरे भन्ने कुरा जग जाहेर छ होइन। उनको र चाहिँ त्यो केटीको सम्बन्ध स्थापित भयो, तर त्यो बलात्कार थिएन कि जुन मुद्दा बनाइयो नि त्यो चाहिँ बलात्कार थिएन। उनीहरूको सहमतिमा चाहिँ नि मतलब के भने उनीहरू एक ठाउँमा एक रात सुतेका हुन्, त्यो कुरो सबैलाई थाहा भयो। पछि त फुटेज पनि बाहिर आयो होइन। दिनभरि अघिल्लो दिन नगरकोट पनि घुमेकै हुन् सहमतिमै। त्यसैले अब एउटा उमेर पुगेको केटा र केटी सहमतिमा चाहिँ मतलब के भने सँगै बस्छन् भने कसैले पनि त्यहाँ बाधा अड्चन दिन मिल्दैन।
तर कोही व्यक्तिले चाहिँ युवतीलाई उस्काएको भरमा चाहिँ युवतीले जाहेरी गरिन् भन्ने कुराहरू पनि बाहिर
त्यो पनि हो। अनि 18 वर्षभन्दा मुनि भनेर चाहिँ कानुनी एउटा ऊ पनि बाटो पनि अड्चन पनि ल्याइयो।
अर्चन गरेका थिए, त्यो पनि धेरै कुराहरू निस्के। त्यसमा पनि
फेरि त्यसमा पनि मतलब के भने दुईवटा उनको डेट अफ बर्थ निस्क्यो, जसको कारणले गर्दा अब 18 वर्ष उमेर पुगिसकेका मान्छे त बाउले नै आमाले रोक्न मिल्दैन, उनीहरू सँगै बस्छन् भने बिहे गर्छु भन्यो भने त उनीहरू कसैलाई छुटाउनु मिल्दैन। अनि त्यस्तो छ नि त। त्यसैले उनीहरू त वयस्क भए नि, वयस्क भइसकेका थिए। तर जे भए तापनि यो एउटा के नजिर भयो भने अब अरू खेलाडीहरू, अरू इन्जिनियरहरू, डक्टर्सहरू जति पनि मतलब के भने सार्वजनिक जीवन बिताएका मान्छेहरूलाई चाहिँ सतर्क गरायो यसले कि जो पायो उहीसँग विपरीत लिङ्गसँग बोल्न नहुने रहेछ, बोल्दा बडो होस पुर्याएर बोल्नु पर्ने रहेछ र कुनै दुर्व्यवहार गर्न नहुने रहेछ, गऱ्यो भने त्यसको नतिजा नराम्रो हुने रहेछ भन्ने कुराको चाहिँ नि एउटा सन्देश चाहिँ नि सबैलाई गयो। यो ठुलो कुरो हो कि
पल्सा र यो केसले चाहिँ धेरै नेपाली जनताले चाहिँ यो केसबारे चाहिँ यो न्याय जुन थाहा थिएन मान्छेलाई कानुन सम्बन्धी, यसले चाहिँ धेरै कुरा चाहिँ सिकायो।
धेरै कुरा जानकारी हुन्छ, धेरै कुरा सिकायो। अब हाम्रो परम्परा रीतिस्थिति र हाम्रो संस्कृति अनुसार त अब कुनै पनि मतलब बालिका मासिक धर्म सुरु भएपछि ऊ नारी हुन्छ, बालिका रहन्न प्रष्टै। अब 12 वर्षमा भयो भने 12 वर्षमा बिहे गरेर दियो भने 13 वर्षमा उसले छोरछोरी पाइहाल्छ। 13 वर्षमा चाहिँ नि मतलब मेन्सुरेसनमा त्यसदेखि नै मतलब कि ऊ नारी हुन्छ र उसलाई बिहे गरेर दिन मिल्छ। घर गाउँ पहाडतिर त आमा र छोराको फरक कति हो भने 12 वर्ष 13 वर्षको छ, सबैलाई थाहा छ नि है। त्यसैले के छ भने 18 वर्ष पुग्नुपर्छ भन्ने हाम्रो संस्कृति हाम्रो रीतिथितिले बताउँदैन। हाम्रो वर्ष भनेको प्राकृतिक रूपमा कुनै पनि मतलब के भने बालिका मासिक धर्म उसको सुरु भएपछि ऊ नारी हुन्छ, उसलाई बिहे गर्न मिल्छ र बिहा गरेर बिहा दान गर्न पनि मिल्छ।
जसरी नेपाल सरकारले चाहिँ 18 वर्ष जुन उमेर तोक्यो, कानुनी हदबन्दी बनायो, यसलाई चाहिँ एकचोटि अब एकचोटि पुनर्विचार चाहिँ गर्नुपर्ने भयो।
त्यो रिभ्यू गर्नु एकदम गर्नैपर्छ। वास्तवमा पहिले के थियो भने 14 वर्षको केटी 18 वर्षको केटा बिहा गर्न मिल्छ भन्ने कानुन थियो, स्पष्टै थियो। हेर्नुहोस्, केटी 14 वर्ष पुगेको हुनु पर्यो र 18 वर्ष पुगेको केटो हुनु पर्यो, त्यो हो भने बिहा चाहिँ वैध हुन्छ।
हजुर,
त्योभन्दा मतलब तल बिहा गर्यो भने बालिका विवाहमा मुद्दा चल्थ्यो। हेर्नुहोस् त, भन्न खोजे त त्यो पुरानो कानुन अनुसार पनि त यो त मतलब 18 वर्ष त सिलिङ भने त माथि गयो, 4 वर्ष माथि गयो। त्यसैले यो चाहिँ पुनर्विचार गरेर वयस्कलाई 14 वर्ष या 15 वर्ष कायम गर्नुपर्छ लेडीहरूको। केटाहरूको पनि 16-17 गरे हुन्छ, किनभने गाउँघरमा अधिकांश ठाउँमा तपाईँको बाउ र छोराको उमेर 15-16 वर्षको फरक छ है, आमा र छोराको फरक 12 वर्ष 13 वर्षको फरक छ, कति त्यस्तो छ हेर्नुहोस्, अधिकांश छ। अब यहाँ त 18 वर्षको सिलिङ लगाउनु खोज्दा त बाउ र मतलब के भने आमाको फरक त 19 वर्ष हुनु पऱ्यो होइन त, 19 वर्षको फरक हुनु पऱ्यो नि। अब अहिले मतलब के हो भनेदेखि अब अरूको उदाहरण के दिने, अब हाम्रो राजाकै कुरा गरौँ न, राजा त्रिभुवन र चाहिँ महेन्द्रको उमेर 12 वर्षको फरक, ल बताउनुहोस्, त्यहाँ 18 वर्ष रहेछ त।
12 वर्ष फरक भन्ने बित्तिकै त कति वर्षमा 11, 10, 12।
र महेन्द्रको चाहिँ नि मतलब राजा महेन्द्र र उनको चाहिँ नि ज्येष्ठ पुत्र रविन्द्रको फरक पनि 11-12 वर्षको फरक, उमेरै त्यति मात्र फरक के। भनेपछि यो के रहेछ भने एउटा चाहिँ नि रीतिस्थिति परम्परा एउटा हुन्छ, कानुन एउटा बनाउँछ, त्यो कानुन व्यवधान हुन्छ, त्यो आफ्नो चाहिँ नि संस्कृतिमा बाजिन पुग्छ। त्यसैले यसलाई सुधार गर्नै पर्छ।
भन्ने पनि कुरा भनेको छ।
खैर, अब सन्दीप निर्दोष ठहरिसकेका छन्, अब उनले खेल जीवन राम्रोसँग बिताउन् भन्ने हाम्रो शुभकामना उनलाई।
शुभकामना छ, तर मतलब के उनी बडो विचार गर्नुपर्छ। उनी चाहिँ अब उत्तेजित हुने होइन, अब मतलब उनले सिक्नु पर्यो। अब कुनै पनि विपरीत लिङ्गसँग राम्रो सम्बन्ध राख्नु पर्यो। विपरीत लिङ्गसँग मात्रै होइन, समलिङ्गसँग नै राम्रो सम्बन्ध राख्नुपर्छ। किनभने यो खेलकुदमा हिँड्ने मान्छेहरू, सिपाहीहरू मतलब के भने समलिङ्गी पनि हुन्छन् फेरि है। समलिङ्गी अर्थात् एउटै लिङ्ग पनि उनीहरू चाहिँ नि मतलब भनौँ न लोग्ने स्वास्नी भएर बस्ने अहिले चलन छ। त्यो पनि हुनु भएन।
अहिले धेरै विवाहहरू पनि भइरहेका देखिन्छौँ, केटा केटा, केटी केटी।
विवाह हो, अहिले नेपाल सरकारले त स्वीकृति दिएको छैन। एउटा कहाँ पश्चिमतिर भएको छ, ल गर्न मिल्ने पनि भनिरहेछन्। त्यो चाहिँ नि अवैध छ वास्तवमा, गर्नु चाहिँ हुँदैन। यो चाहिँ नि मतलब कानुन काट्नै पर्छ हेर्नुहोस्। तर अब केटा केटा अहिले चाहिँ मतलब के भने लिभिङ टुगेदर भएर लोग्ने स्वास्नी भएर बसेका छन् काठमाडौँमा धेरै ठाउँमा हेर्नुहोस्। तर के उमेर पुगेको छ, कसैले रोक्न सक्दैन, बाबाआमाले रोक्न सक्दैन। हो त्यसैले सन्दीप र सन्दीप जस्ता अरू खेलाडी र डाक्टर, इन्जिनियर, सार्वजनिक जीवन बिताएका मान्छेले चाहिँ बडो विचार गर्नुपर्छ। अब आफ्नो जीवनमा कोसँग बोल्ने, कोसँग नजिकिने, कोसँग ननजिकिने र आफ्नो प्रोफेसनलाई प्रोफेसन बनाएर हिँड्न सक्यो भने माथि गइन्छ, होइन भने कुनै पनि समयमा मान्छे फस्छ भन्ने कुराको नतिजा देखियो। त्यस कारणले सबै सतर्क हुनुपर्छ। सन्दीप पनि अब सतर्क हुनुपर्छ भन्ने मेरो अनुरोध छ।
समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।